फुटबलको ग्रेटेस्ट पेले, म्याराडोना, त्यो लेभलमा मेसीले आफ्नो स्थान त्यहाँ बनाइसकेको स्थिति देखिन्छ। यही कुरा रोनाल्डो फ्यानहरूलाई मनासिब लागेको देखिँदैन, किनकि उनीहरू मलाई लाग्छ फुटबललाई भन्दाखेरि पनि युट्युब, इन्स्टाग्रामको फ्यान फलोइङलाई लिएर ट्यालेन्ट भन्दाखेरि पनि, फुटबलको विशिष्ट ज्ञान भन्दाखेरि पनि, फुटबलको विशिष्ट खालको खेल भन्दाखेरि पनि त्योभन्दा बाहिरको कुराहरूलाई लिएर चाहिँ रोनाल्डो ठुलो हो, इन्स्टाग्राममा यति फलोवर छ, युट्युबमा यति छिटो उसको यति मिलियन सब्सक्राइबर पुग्यो भन्ने कुराहरूले रोनाल्डो फेमस होला वर्ल्ड वाइड होइन, तर फुटबलको प्योर ट्यालेन्ट र जिनियसको हामीले कुरा गर्ने हो भने डिबेट चाहिँ सेटल भइसकेको छ। मेसी र उसको कम्पेरिजनै हुँदैन। मेसी कहाँ पेले म्याराडोनाको लेभलमा गएको छ भन्दाखेरि रोनाल्डो चाहिँ उसले आफूलाई आफैलाई सो घोषणा गरेर म चाहिँ पर्फेक्ट प्लेयर हो, म लेफ्टले पनि हान्न सक्छु, राइट किक पनि छ, फ्री किकमा त्यसरी नै हान्छु, आउटसाइड the बक्सेसबाट म त्यसरी नै गोल हान्न सक्छु भन्ने कुराहरू गरेर मैले गोल ज्यादा गरेको छु भन्ने कुराहरू देखाएर चाहिँ हिस्ट्रीकैमा सबैभन्दा ठुलो हुँ भन्ने कुरा सो घोषणा गरिरहेको छ र फ्यानहरू चाहिँ यही ठुलो हो भन्ने कुराहरू जस्तो गरिरहेको छन्। त्यो आफैमा हास्यास्पद छ, किनकि फुटबल बुझ्ने मानिसहरू जो फुटबल खेलेका छन्, कोचेसहरू, प्लेयरहरू, अघिल्लो पुस्तादेखि अहिलेसम्मको हामीले हेऱ्यो भने तिनीहरूको सबैको रोजाइ मेसी नै छ क्या। रोनाल्डोको पनि रोजाइ होला, बट ग्रेट प्लेयर मान्छन्, तर ग्रेटेस्ट अफ अल टाइम चाहिँ मान्न सकिँदैन भनेर धेरैले भनिसकेका छन्।